कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ।
एउटा पार्टीको झोले जसरी बेचेर बोलेर 11 बजेदेखि 2 बजीसम्म काठमाडौँ कब्जा गर भनेर निर्देशन दिन्छ भने अब को के भनेर तपाईँहरूले बुझ्नु हुँदैन र जनताले यति बुझ्दैनन् र भन्नुहोस् त। तर देश डुब्न लाग्यो, देश डुबायो दलालहरूले। हेर्नुहोस्, 23 जना मान्छे इँटा भट्टामा हालेर पोलेको अपराधीले सफाइ पाए। यस्तो व्यवस्थाको विरुद्ध नबोल्ने,
सर, अब राजा आयो भने चाहिँ यो व्यवस्था नै परिवर्तन हुन्छ त?
पहिले बोल्न दिनुहोस्। बेरोजगार युवाहरूलाई भिजिट भिसाको नाममा 47 डिग्रीको तापक्रममा कोटा कोटामा थुनिन बाध्य बनाउने यी दलालहरू विरुद्ध नबोल्ने। बोल्ने बोल्ने मात्र होइन, मर्न तयार भएर आएका छौँ हामी। हामीलाई मृत्युदेखि डर छैन, हामी वैदिक सनातनी हौँ। मृत्यु भनेको हामी त पूर्वजन्ममा विश्वास गर्छौँ। मर्नलाई अहिले मऱ्यो भने ठिक, 100 वर्ष पछाडि मऱ्यो भने ठिक, तर सत्य र न्यायको निम्ति मर्नलाई हामी कम तयार भएर आएका छौँ।
दमन अराजकता फैलाइरहेको छ। यो राजावादी मात्रै होइन, यहाँ गणतन्त्रवादी धेरै छन्, किनभने गणतन्त्रबाट आजित भएको, दलतन्त्रबाट आजित भएका व्यक्तिहरू आज यो राष्ट्रको कित्तामा उभिनु भएको छ।
एउटा प्रश्न सोध्न मन लागिहाल्यो, जस्तै कि हामी देखिरहेका छौँ तपाईँहरू विरुद्ध यति बेला गृह प्रशासनले पूर्ण तागत लगाइसकेको छ।
हजुर हजुर,
हजारौँको सङ्ख्यामा नेपाल प्रहरी सशस्त्र प्रहरी बल लगभग 3500 बढी, किन
हामीले प्रहरीहरूसँग अब संयमता नै राखिराखेको छौँ होइन, कुनै अराजक घटना हुन दिएको छैनौँ। हामी पनि अग्रज पङ्क्तिमा बसेर भिडलाई संयमित गर्दैछौँ र यो उनीहरूले हामीलाई अराजक बनाउन खोजे पनि हामी बन्दैनौँ। यो शान्तिपूर्ण दबाबबाटै यो गणतन्त्र चाहिँ पराजित हुन्छ।
घुसपैठको पनि सम्भावना देख्नु भएको छ?
घुसपेट ठाउँ ठाउँमा भइराखेको छ, त्यसलाई हामीले प्रहरीको नियन्त्रणमा दिइराखेको छौँ।
हामीले एकछिन झडपको माहौल पनि देखेका थियौँ रत्न पार्कमा।
हजुर हजुर, त्यो चाहिँ अलिकति त्यहाँनिर त्यस किसिमको घुसपेट भएको भएर हो, हामी त्यहीँ थियौँ। उहाँलाई चाहिँ प्रहरीको जिम्मा पनि लगाइएको छ। हामी घुसपेट हुन दिँदैनौँ, यसलाई अहिंसाको बाटोमा लाँदैनौँ, किनभने यो सत्याग्रह पनि हो। र एउटा कुरा बिर्सिनु भएन, अहिलेको सरकारले यो राष्ट्रवादी राजावादीले सुरु गरेको आन्दोलनमा अहिले गणतन्त्रवादीहरू मिसिनु भएको छ, किनभने उहाँहरू पनि आफ्नै पार्टीको तपाईँ भ्रष्टाचार, बेतिथि, लुटतन्त्रबाट वाक्क दिक्क भएर आज सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा एमाले काङ्ग्रेसको साथीहरू यहाँ आइराख्नु भएको छ। त्यसले भएर अब यो जित निश्चित छ।
अन्तिममा आजको एमालेको पनि प्रदर्शन देख्नुभयो होला तपाईँले, कस्तो रह्यो?
आज एकदमै फितलो, प्रधानमन्त्रीले आफ्नो पार्टीमै कब्जा चाहिँ गर्न सक्नु भएन छ। अब काठमाडौँमा कब्जा गर्ने त उहाँको दिवा सपना भयो।
हामी राजावादी हौँ। राजा आऊ देश बचाऊ, हाम्रो लागि हाम्रो अभियान यो चलिरहन्छ। हामी राजा ल्याएरै छाड्छौँ। तमाम देशका सबै जिल्लाका सबै नेपालभरिका जनताहरूले सघाउने छन् राजाको लागि, सम्पूर्ण राजाहरूको लागि। अब देशमा ठुलो आन्दोलन पर्छ, एकचोटि हेर्नुहोस्, देशमा आन्दोलन नपरी राजा ल्याउन सकिँदैन।
भनेपछि अबको अन्तिम विकल्प राजा नै हो।
राजा नै हो, अब राजा नै चाहिन्छ। यी भ्रष्टहरूले 35 वर्ष 40 वर्ष के गर्यो देशमा? जनता लुटे, जनता मारे, कति भ्रष्टाचार गरे, कति विलास बन्धन परेका छन्, कति रोका छन्, जनता कति आपतमा छन्। यी भ्रष्टाचारीले केही वास्ता गर्यो?
राजा आए भनेपछि
केपी ओली चोरलाई फाँसी दिनुपर्छ। अब हामी राजा ल्याएर केपी ओली चोरलाई त फाँसी दिने हो। हेर्नुहोस्, फाँसी दिने हो।
राजा आएपछि सबै समाधान हुन्छ।
राजा आएपछि समाधान हुन्छ, जनता पनि साम्य हुन्छ। यी भ्रष्टता, यी भ्रष्टाचारिता, यी लुट्न गएका, कुर्सीमा तान्न गएका, 35 वर्ष भयो, 40 वर्ष भयो देशमा कुर्सी मात्रै ताना तान, उसले सक्छ कि उसले सक्छ कि उसले सक्छ भने आज निर्दोष मान्छे चाहिँ जेलमा हालिरहेको छ। रवि लामिछाने निर्दोष हो, त्यो निर्दोषलाई कतिचोटि घुमायो, कति अदालत घुमायो, हेर्नुहोस्, न्याय छैन।
तपाईँका नेताहरूलाई पनि मुद्दा लागेको छ, तपाईँका नेताहरूलाई पनि मुद्दा लागेको छ, कतिजना जेलमा हुनुहुन्छ।
हजुर, तिनीले त्यो पनि जेलमा जानुपर्छ, पर्नुपर्छ, गल्ती छ भने जानै पर्छ। मैले खाएको छ भने म जान्छु, नत्र जेलमा त जानै पर्छ। जनताको लुटेर खाएको छ, जानै पर्छ जेल। मैले खाएँ म जाने हो,
अब यो जनआन्दोलनले राजालाई चाहिँ गद्दीमा बसाउन सक्ला?
सक्छ। अब बढ्दैछ त शक्ति राजा। यस्तो मात्र थियो, यति मात्र यस्तो थियो, कति आइसक्यो जनता, कति भिड भइसक्यो, सबै सारा 77 जिल्लामा जनता उर्लिसकेको छ त राजाको लागि। हेर्नुहोस्, राजाको लागि तपाईँलाई नि म सम्मान गर्छु। हेर्नुहोस्, राजा चाहिन्छ, राजा आऊ, देश बचाऊ, जनता बचाऊ।
हाम्रा देशका युवाहरू विदेशमा गएर चाहिँ क्वा क्वा रोएर खान नपाइकन कोही फर्किया छन्, कोही त्यसैमा उ गरेका छन्, भुटभुटिया छन्। देशमा देशका 216 कारखाना बेचेर खाए। हेर्नुहोस्, यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो लुटतन्त्रले खायो, देश लुटतन्त्रले खायो। हेर्नुहोस्, देशका कल कारखानाहरू 216वटा खाए यिनले, यी गणतन्त्रवालाहरूले। यो प्रचण्ड चोरले कति देश कति जनता मार्यो तपाईँहरूलाई थाहा छ? कति अपाङ्ग छन्, कति असहाय छन्, कति रोगका छन्। त्यसका छोराछोरीलाई कसले पालेछ, कसले हेर्थ्यो? यसले हेरो गएर अब कति रोगका छन् यी काठमाडौँमै आएर कति क्वा क्वा रोगका छन्।
आज त गणतन्त्र दिवस भनेर नेकपा एमाले गणतन्त्र दिवस पनि मनायो, तपाईँहरूलाई चाहिँ च्यालेन्ज दिनको लागि, भिड देखाउनको लागि।
हजुर, त्यसले मनाएर केही गर्दैन। जनता त हाम्रा छन् नि, हाम्रा जनता छन् नि, हामी पार्टी होइन, हामी राजा आऊ देश बचाऊ, हाम्रो अभियानै यो राजा आऊ देश बचाऊ, निर्दोषलाई बचाऊ। त्यो निर्दोषलाई जेलमा हाल्नु मिल्दैन। हेर्नुहोस्, निर्दोषलाई जेलमा हाल्दैन, जनता एक हुन्छ। अब भिडन्त पर्छ, अलिकति भिडन्त चाहिँ नपरिकन राजा आउनु सक्दैन, शक्ति चाहिन्छ जनता।
यहाँ अत्याधिक मात्रामा प्रहरी परिचालन गरिएको छ, यो सरकार डराएकै जस्तो हो, डराएकै हो।
उसले दबाउन खोजिरहेको छ खान नपाउनलाई। प्रहरी सञ्चालन गरेकै यो केपी ओली, गृहमन्त्री रमेश लेखक, यसले चाहिँ यो चारै नाका खोलेर दबाउनलाई खान पाइँदैन भनेर यो नाका जनतालाई छरिदिएको।
उहाँ एमालेको लागि मात्र काम गर्नुभएको छ, किनभने उहाँले एमालेलाई मात्र आह्वान गर्नुभयो। यदि उहाँलाई गणतन्त्र नै जोगाउनु थियो भने पनि उहाँले नेपाली जनतालाई बोलाउनु भएन। उहाँले भन्नुभयो एमाले मात्र जोगाउँछ गणतन्त्र। जुन गणतन्त्रलाई बैलगाडामा चढेर गणतन्त्र आउँदैन भन्ने केपी ओलीले आज केपी ओलीले नै गणतन्त्र जोगाइदिनु भइरहेको छ भनेपछि उहाँहरू खान पायो भने जसलाई पनि जोगाउन सक्नुहुन्छ र खानको लागि राजाको खुट्टामा पाउ पनि पर्न सक्नुहुन्छ। हामी राजाको खुट्टामा दाम चढाएर कहिले पनि हाम्रो स्वार्थ पूर्ति गरौँला भनेर सोचेका थिएनौँ।
जस्तो राजा आउनु त दिवा सपना हो भनिराख्नु भएको छ नि तपाईँहरूले,
सपना नै पुरा हुने हो, हामीले सपना देखेका छौँ, त्यो पुरा हुन्छ।
कहिलेसम्म फर्काउनुहुन्छ त राजा?
राजा फर्किने आज भोलि पर्सि भन्ने थाहा छैन, राजा चाहिँ फर्किनुहुन्छ र यो यति धेरै युवाको मासले राजा फर्काएर मात्र शान्त हुन्छ,
जस्तो युवा जमात पनि अब राजा राजा भनिराख्नु भएको छ होइन, राजा ल्याउनको लागि ज्यान फालेर सडकमा उत्रिसक्नु भएको हो कि के हो?
त्यही नै हो।
के गर्नुहुन्छ अब?
अब हामीले शान्तिपूर्ण आन्दोलन भनेका छौँ, शान्तिपूर्णै रूपमा अहिले अगाडि बढिरहेको छ। अब चैतको जस्तो हुन्छ कि हुँदैन थाहा छैन, अहिलेसम्म अवस्था शान्तिपूर्ण नै छ, शान्ति नै हुन्छ जस्तो लाग्छ।
जस्तो राजा ल्याउनको लागि तपाईँहरू मर्न मार्न पनि तयार हुनुहुन्छ होइन?
हजुर, मर्न मार्ने हाम्रो राजाले भन्नुभएको छ कि कसैको पनि एक थोपा रगत नझरोस् भन्नुभएको छ। रगत नझर्नको लागि त्यसैले नेपाल प्रहरी पनि हाम्रो नेपाली नै हुनुहुन्छ, हामी पनि नेपाली हो र जुन अरू पार्टीको मानिसहरू हुनुहुन्छ उहाँ पनि नेपाली नै हो। उहाँहरूको दिमाग भुटिएको हो, तर वैचारिक युद्ध गरेर या उहाँहरूलाई विचारमा परास्त गर्ने हो, उहाँहरूलाई मारेर कहिले पनि हामीले यो व्यवस्था हटाउन चाहेका होइनौँ।
अब तपाईँहरू त्यस्तो भनिराख्नु भएको छ, गत 14 गतेको आन्दोलनलाई हेर्ने हो भने दुईजना मान्छेको त ज्यान गयो नि त।
त्यो त सरकारले लिएको हो नि त। यदि सरकारले लिएको थिएन भने उहाँहरूले आफै नै किन छानबिन समिति बनाउन मान्नु भएन त? उहाँहरूले किन बाटोमै पछार्ने हो र बाघले झम्टे जसरी झम्टिने हो भनेर किन बोल्नु भएको त? यदि होइन भने आज पनि उहाँहरूले हामीलाई धुलो पिठो बनाउने हो किन भन्नुभयो त?
जस्तो उहाँहरूले भनिराख्नु भएको छ राजावादी उग्र भयो भने हाम्रै कार्यकर्ताले तल आउँछन् भनिराख्नु भएको छ।
किन नेपाल प्रहरीको काम छैन? उहाँलाई नेपाल प्रहरीमाथि पनि विश्वास छैन। उहाँले आफ्नो जुत्ता बोकाएर र उहाँहरूलाई जो भ्रष्ट मान्छेलाई सल्युट गर्दा गर्दा नेपाल प्रहरीको पनि विवेक गुमेको हो भन्न चाहनुहुन्छ कि किन? किन उहाँहरूले उहाँको पार्टीको कार्यकर्ता को हो? र एमालेको मात्रै देश होइन, यो देश नेपाल हो र नेपालीको देश हो, एमालेको देश अवश्य पनि होइन। यदि एमालेको कार्यकर्ताले नै पुलिस प्रशासन, न्यायालय र गभर्नरको पनि काम सम्हाल्ने हो भने उहाँहरूको पार्टी कार्यालयलाई नै देश घोषणा गरियोस् र त्यहीँबाट सबै कुरा सञ्चालित होस्। हाम्रो देशमा उहाँहरू किन बसिराख्नु भएको छ? एमालेको सभापतिको रूपमा काम गर्ने मान्छेले नेपालको प्रेसिडेन्ट भएर नि के नि गर्नु भएर उहाँले वडा अध्यक्षहरूलाई समेत धम्की दिइराख्नु भएको छ कि यदि उहाँले देशको लागि काम गरेर पार्टीको लागि काम गर्नु भएन भने अर्को पालि टिकट दिँदिनँ भनेर। यस्तो खालको प्रधानमन्त्री उहाँ प्रधानमन्त्री नै होइन, उहाँ एमाले पार्टीको त्यो पनि भ्रष्ट सञ्चालक मात्रै हो र उहाँले एमाले पार्टीलाई नै राम्ररी चलाए हुन्छ।
हस्।
गणतन्त्रले केही उपलब्धि भएको छैन। राजा 100 जनाले लुटेर खानुभन्दा हामी एकजनालाई दिन चाहन्छौँ। राजा भयो भने देशको गरिमा बढ्छ। जस्तै तपाईँहरू उदाहरणको लागि हेर्नुहोस्, बेलायतमा कस्तो छ, राजा हुँदाखेरि राजाको सम्मान कति हुन्थ्यो विदेश भ्रमण हुँदाखेरि। यी
होइन अब होइन, अब राजा हुनुपर्ने यो अब यो अब केपी ओली दाइ यो अलि म त उमा पनि हेरेको।
अब चाहिँ केपी ओलीलाई भोट नदिने हो?
हामी त पहिला मैले कति 5 वर्ष भयो।
सुन्नु न, केपी ओलीलाई भोट नदिने अब?
अब कहाँ दिन्छ यसपालि दिएर जब राजा ल्याउने भनेर आएको छ। अब गाउँलाले राजा ल्याऊ देश बचाऊ भन्दैन, सुन्दैन।
राष्ट्रवादी साथीहरू सबै यतै आउनु भएको छ, जसले गणतन्त्रमा विश्वास गरे पनि यो भ्रष्टाचारले यो देशलाई चाहिँ समाप्त पार्ने भयो भन्नेहरू सबै आज यतै आउँछ।
भनेपछि आजको आन्दोलन कस्तो देख्न सक्छौँ हामीले?
आन्दोलन शान्तिपूर्ण, दबावपूर्ण हुन्छ। प्रधानमन्त्रीले अराजक बनाउन चाहे पनि यो अराजक बन्दैन। उहाँहरूले शस्त्र प्रयोग गर्नुहुन्छ, हामी शास्त्रमा विश्वास गर्ने मान्छे हो, हामी शास्त्र प्रयोग गर्छौँ।
भनेपछि राप्रपाले आज 3 लाख युवाहरू चाहिँ सडकमा उतार्ने भनेको थियो।
लाखौँको सङ्ख्यामा आज काठमाडौँमा आइराख्नु भएको छ।
3 लाख मात्रै।
तपाईँहरूले पनि यो देश जगाउने तपाईँहरूको पनि जिम्मा छ। हामी अनुरोध गर्न चाहन्छौँ तपाईँलाई, देश जगाउने जिम्मा हामी सबैको हो। देश डुबिसक्यो, त्यसै कारणले हामी लाखौँ लाख जनता, अब वास्तविक शोषित पीडित जनता आज आएको यो जम्मै शोषित पीडित जनता हो। त्यसभित्र घुसपैठ गर्ने, भ्रष्टाचार गर्ने कोही आउँदैन। आज वास्तविक यो पीडित जनता मात्रै आइरहेछ यहाँ। पत्रकारलाई महोदय, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले पनि यो राष्ट्र जगाउने जिम्मा तपाईँले पनि लिनुपर्छ। यो मेरो।
जबकि त्यतिखेर भनेको आन्तरिक ऋण थियो, अहिले त्यो बारेमा कोही बोल्दैन। नेपाली जनता अब बुझिसकेका छन् यो दलाल तन्त्र विरुद्ध। तपाईँ चाहे किसानहरूको समस्या होस्, चाहे टिचरहरूको समस्या होस्, चाहे उद्योगीको समस्या होस्, चाहे कुनै व्यवसायीको समस्या होस्, हेर्नु आज मोल चाहिएको ठाउँमा चम्चाले हालेर दिन्छ।
त्यसो भए तपाईँहरूको निष्कर्ष
यो तन्त्र पूर्ण रूपमा फेलर भइसकेको छ। यो भ्रष्टहरूको एउटा जमात मात्रै रहेको छ। आज केपी ओलीको त्यो कार्यक्रममा पनि देख्नुभयो होला, सीमित व्यक्तिहरूको मात्रै थियो। हेर्नु, जबकि स्रोत साधन राज्य संस्था सबैलाई दुरुपयोग गरेर हाम्रा साथीहरूलाई म आज राति 1:30 बजे आएको, हामीलाई 2-3 ठाउँमा रोकियो, ठाउँ ठाउँबाट डाइभर्ट गरियो। हामी छुट्टै छुट्टै कुनै पनि रिजर्भ नगरिकन आउँदा त यस्तो समस्या। यदि खुलाम खुल्ला तरिकाले आएको भए आज काठमाडौँ थेग्न सक्ने स्थिति थिएन।
हिजो भर्खरै
राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, केपी चोर, केपी चोर, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।